हेलो साथीहरू, आज चाहिँ म डक्टर साथीहरूको रिक्वेस्टमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ नेपालदेखि युकेसम्मको डक्टरहरूको जर्नी चाहिँ कस्तो हुन्छ, एकदम सिम्पल स्टेपमा मात्र कुरा गर्न गइरहेको छु होइन, किनभने यो डिटेलमा कुरा गऱ्यो भने एकदमै लामो भिडियो हुन्छ, हरेकको स्टेपको डिटेल डिटेल हुन्छ। त्यही भएर म एकदम सिम्पल स्टेपमा सुरुमा कुरा गर्छु। एउटा चाहिँ सर र जर्नीको कुरा गरौँ होइन। नेपालमा चाहिँ अब एमबिबिएस पास गरिसकेपछि त्यसपछि चाहिँ यहाँ आउने युकेमा काम गर्न अथवा जिपी ट्रेनिङमा चाहिँ छिर्नको लागि चाहिँ जर्नीको सुरुवात भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टबाट हुन्छ। त्यो चाहिँ अब आइएल्स अथवा ओइटी जुन पनि दिन सकिन्छ, तर अब अलिकति सजिलो, अलिकति प्रिफरेबल चाहिँ हाम्रो लागि चाहिँ के हुन्छ भन्दाखेरि ओइटी हुन्छ, किनभने त्यो आफूले गरिराखेको काम भयो होइन, अनि त्यही रिलेटेड हुन्छ, जस्तो स्पिकिङहरू पनि त्यही रिलेटेड, पेसेन्टसँग हिस्ट्री कसरी लिने इङ्ग्लिसमा त्यो भन्ने हुन्छ होइन। आइएल्स चाहिँ एकदमै अलि अर्कै पाराको हुन्छ, अलि एकदम भास्ट हुन्छ क्या, इङ्ग्लिस ल्याङ्ग्वेज स्पेसिफिक मात्रै हुन्छ होइन। ओइटी चाहिँ अलिकति अकुपेसनल हुने भएर त्यो चाहिँ प्रिफरेबल, त्यो राम्रो हुन्छ। अनि ओइटी गरिसकेपछि त्यसपछि ओइटी पास भएपछि प्ल्याबको लागि चाहिँ प्ल्याब इक्जाम दिनलाई चाहिँ के अरे बुकिङ गर्न मिल्ने भयो होइन। त्यसपछि अनि प्ल्याब 1 भयो, त्यसपछि प्ल्याब 2 भयो, अनि त्यो प्ल्याब 2 पनि पास भइसकेपछि चाहिँ त्यसपछि यहाँको मेडिकल काउन्सिल भयो होइन, GMC general medical council, general medical काउन्सिलको registration गर्न मिल्छ। अनि त्यसपछि चाहिँ जिपी ट्रेनिङमा छिर्न मिल्छ होइन। जिपी ट्रेनिङमा छिर्नको लागि चाहिँ एमएसआरए भन्ने इक्जाम हुन्छ। यो भनेको चाहिँ multi speciality recruitment assessment, MSRA। यो एमएसआरए र एमआरएसएमा चाहिँ म जहिले पनि झुकिरहेको हुन्छु। एमएसआरए इक्जाम दिन मिल्छ होइन। यो इक्जाम दिएपछि चाहिँ अनि त्यसपछि उनीहरूको एभाइलेबल सिट अनुसार चाहिँ आफूले आफ्नो के भन्छ ऱ्याङ्क अनुसार चाहिँ आफूले चाहिँ युकेभरिमा चाहिँ कहाँ एप्लाई गर्ने हो त्यो अनुसार एप्लाई गरेर चाहिँ अनि सेलेक्ट भएपछि चाहिँ अनि जिपी ट्रेनिङ चाहिँ सुरु गर्न पाइन्छ। अनि जिपी ट्रेनिङभित्र छिरिसकेपछिको इक्जामहरू पास भएपछि अनि बल्ल MRC GP, as an MRC GP चाहिँ काम गर्न पाइन्छ। यो चाहिँ के अरे टाइम लाइन जस्तो भयो होइन। एउटा खर्चको कुरा गर्ने अनि अलिअलि सानो सानो अरू अरू स्टेपहरूको कुरा गर्ने हो भने चाहिँ होइन, जस्तो ओइटीको लागि नै लगभग 320 पाउन्ड अराउन्डको छ होइन। त्यसपछि ओइटीको प्रिपेरेसन अलिअलि गर्नु परिहाल्यो होइन। अनि त्यसपछि प्ल्याब 1को लागि चाहिँ अहिले चाहिँ 250, 255 कति छ होइन। अनि प्ल्याब 1को लागि प्रिपेरेसन गर्नु पऱ्यो होइन। अनि प्ल्याब 1 अनि प्ल्याब 2को लागि चाहिँ 934 पाउन्ड रहेछ होइन। अनि यो हिसाबले मैले इक्जामको लागि मात्रै क्यालकुलेट गरेको थिएँ होइन, त्यो गर्दाखेरि चाहिँ लगभग 1500 पाउन्ड पर्दो रहेछ होइन। अनि जिएमसी रजिस्ट्रेसनको चाहिँ 455 पाउन्ड गरेर गर्दाखेरि चाहिँ लगभग 2000 पाउन्ड जतिमा चाहिँ अफिसियल कुराहरू चाहिँ सकिँदो रहेछ। तर अब यहाँ समस्या के छ भन्दाखेरि चाहिँ इक्जाम प्रिपेरेसन पनि गर्नु पऱ्यो होइन। स्पेसली प्ल्याब 2को प्रिपेरेसन चाहिँ एकदमै महँगो छ, 650 पाउन्ड जति नै पर्छ होइन। अनि अर्को भनेको चाहिँ ट्राभल, किनभने प्ल्याब 1 पनि नेपालमा दिन मिल्दैन, कि इन्डिया जानु पऱ्यो कि दुबई जानु पऱ्यो कि, अनि प्ल्याब 2 भनेको चाहिँ अब युकेमा मात्रै हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ युके आउनु पऱ्यो कि बस्नु पऱ्यो, अनि भिजाको लागि एप्लाई गर्नु पऱ्यो होइन। त्यो सबैहरू खर्चहरू गर्दाखेरि चाहिँ इक्जामको जुन कस्ट हुन्छ नि त्यसको चाहिँ लगभग डबल जस्तै पर्दो रहेछ कि। अनि अर्को अब राम्रो कुरा भनेको चाहिँ एमएसआरए इक्जामको लागि चाहिँ पैसा पर्दैन होइन। त्यसको लागि चाहिँ आफूले एप्लाई गर्ने हो, अनि एप्लाई गरेर चाहिँ इक्जाममा बस्न मिल्छ उनीहरूले इन्भिटेसन पठाएपछि। बिचमा एउटा भन्न छुटाएको भनेको चाहिँ अब जिएमसी रजिस्ट्रेसन गरिसकेपछि एमएसआरएको लागि चाहिँ क्रेस्ट फर्म भन्ने हुन्छ होइन। त्यो चाहिँ त्यसको लागि चाहिँ नेपालमै काम गरेर पनि त्यहीँको कन्सल्टेन्टबाट चाहिँ त्यो क्रेस्ट फर्म चाहिँ फिल गराएर साइन गराउन सकिन्छ। त्यो भन्न खोजेको चाहिँ के भन्दाखेरि युकेमा आएर काम गरेर मात्रै जिपीमा चाहिँ एप्लाई गर्न मिल्छ भन्ने होइन क्या, नेपालमै काम गर्दा गर्दै पनि सिधै जिपीमा एप्लाई गर्न मिल्छ भन्न खोजेको होइन। यो चाहिँ एकदमै प्लस पोइन्ट छ यो इन्टरनेसनल मेडिकल ग्रेजुएटहरूको लागि होइन। तर अब सिधै ट्रेनिङमा आउनु र जब गरेर ट्रेनिङमा आउनुको अलिकति फाइदा बेफाइदाहरू छुट्टै छन् होइन, त्यसको बारेमा पछि कुरा गरौँला होइन। तर त्यसरी पनि मिल्छ भन्न खोजेको। अनि अब जिएमसी रजिस्ट्रेसन भइसकेपछि चाहिँ अनि either you can go for training, MSRA exam preparation गरेर एमएसआरए दिएर होइन, or you can go for the job होइन। तर अब अहिले समस्या के छ भन्दाखेरि जब चाहिँ अब सबै त्यही हो, डिमान्ड बढी छ होइन, सबै संसारभरिबाट नै इन्टरनेसनल मेडिकल ग्रेजुएटहरू चाहिँ आइरहेछन् होइन। त्यसले गर्दाखेरि जब चाहिँ अलिकति पाउनलाई अलिकति गाह्रो भन्ने चाहिँ भइरहेछ सिचुएसन चाहिँ होइन। त्यही भएर पाथवे चाहिँ नर्मल पाथवे चाहिँ यो हो होइन। यसमा अब मैले अलिकति भन्न छुटाएकोहरू केही छ भने एउटा चाहिँ अब जिपी ट्रेनिङमा गइसकेपछि चाहिँ के छ त ट्रेनी, एज अ ट्रेनी चाहिँ भन्दाखेरि चाहिँ एज अ ट्रेनी 3 वर्षको ट्रेनिङ हुन्छ होइन, फर्स्ट सेकेन्ड थर्ड इयर भयो। अनि 3 वर्षको ट्रेनिङमा एभ्री इयर पेमेन्ट भनेको चाहिँ लगभग 45-50 thousand per year pound हुन्छ। अनि यो जिपी ट्रेनिङको चाहिँ कुनै कुनै ठाउँहरू चाहिँ टर्च एरिया भन्छ कि नेपालको चाहिँ भन्दाखेरि दुर्गम एरिया भने जस्तो होइन। त्यसमा चाहिँ सुरुमा इन्ट्री हुने बेलामा चाहिँ एक्स्ट्रा फन्ड चाहिँ पाइन्छ। त्यो भनेको चाहिँ लगभग 20,000 पाउन्ड एक्स्ट्रा चाहिँ, त्यो दुर्गम भत्ता जस्तो भनौँ न, त्यो पाइन्छ होइन। त्यसमा अब यिनीहरूले ट्याक्स त काटिहाल्छ, तर त्यो चाहिँ एक्स्ट्रा हुन्छ। अनि टोटल जर्नी चाहिँ यस्तो छ होइन। तर मैले चाहिँ प्ल्याब रुटबाट दिएको होइन, मेरो चाहिँ युएसएमएलई थियो होइन पहिलाको। अनि त्यो युएसएमएलई चाहिँ I'm not sure about the date, but 2020भन्दा अगाडिको युएसएमएलईहरू भयो भने चाहिँ त्यो चाहिँ सिधै जेनरल मेडिकल काउन्सिलमा रजिस्ट्रेसन गर्न मिल्ने त्यो अर्को रुट छ कि, एक्सेप्टेबल अर्को ओभरसिज रुट कि के भन्ने छ होइन, त्यसबाट पनि गर्न मिल्छ। मैले चाहिँ त्यो रुटबाट गरेको, त्यो भएको भएर चाहिँ मैले आफूले चाहिँ प्ल्याब दिनु परेन, मैले सिधै एमएसआरए जिएमसी रजिस्ट्रेसन गरेँ, त्यसपछि एमएसआरए एक्जाम बसेँ, अनि त्यसपछि चाहिँ जिपी ट्रेनिङमा चाहिँ छिरेको हो म चाहिँ। अहिलेलाई चाहिँ भन्ने कुराहरू यही नै हो होइन। तपाईँहरूलाई चाहिँ केही अरू सोध्न मन लागेको छ भने चाहिँ मैले सक्दो एन्सर दिने चाहिँ प्रयास गर्नेछु है त। हस्, धन्यवाद।